प्रस्तुत छ मङ्सिर महिनाको 27 गते बिहिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 27 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 12 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, भोलि प्रदोष व्रत रहेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको द्वादशी तिथि बेलुका 8:23 सम्म रहनेछ। त्यस पछाडि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र अश्विनी पूर्वाह्न 8:24 सम्म रहनेछ। त्यस पछाडि भरणी लाग्नेछ। विष्कुम्भादि योगमा परिघ योग दिउँसो 2:44 सम्म रहनेछ। त्यस पछाडि शिव लाग्नेछ। आनन्दादि योगमा मानस योग करण बब पूर्वाह्न 9:32 सम्म रहनेछ। त्यस पछाडि कौलव लाग्नेछ। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:46 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:08 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बारसुल दक्षिण दिशा, कालराहु पनि दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको मेष राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्नको लागि मुहूर्त जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पूर्व र उत्तर दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दही खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा राहुकाल समय दिउँसो 1:15 देखि 2:33 सम्म रहनेछ भने दोस्रो चरणमा यमगण्डकाल बिहान 6:46 देखि 8:04 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:40 देखि 11:57 सम्म रहनेछ। लाभ समय पूर्वाह्न 11:58 देखि दिउँसो 1:15 सम्म रहनेछ। शुभ समय दिउँसो 3:50 देखि 5:08 सम्म रहनेछ। अमृत समय बेलुका 5:09 देखि 6:50 सम्म रहनेछ। पुनश्च दोस्रो चरण र अन्तिम चरणमा चर समय बेलुका 6:51 देखि 8:33 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै मेष राशिमा चन्द्रमा ग्रह रहनेछ। जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मेष राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि द्वितीय भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा सूर्य र बुध ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि दशम भावमा शुक्र ग्रह रहनेछ। चन्द्रमादेखि 11औं भावमा शनि ग्रह रहनेछ भने चन्द्रमादेखि 12औं भावमा राहु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिन पनि शुभ रहने संकेत देखिन्छ, किनभने चन्द्र गोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको आफ्नो राशिमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले पुष्टि, अन्न लाभ भन्ने फल मिल्नेछ। गरेका काम कार्यहरूबाट सकारात्मक प्रतिफल मिल्दा अगाडि बढ्नको लागि हौसला मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। कृति प्रदायक काम कार्य गर्न सकिनेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। काम गर्ने माहौल बन्नेछ। त्यस्तै गरी रोकिएर रहेका काम कार्यहरूले एकाएक गति लिँदाखेरिमा आशा जाग्नेछ। घर परिवारमा सुख खबर सुन्न पाइनेछ। छरछिमेकमा केही असमञ्जस्यता थियो भने त्यो पनि हटेर जान्छ र आजबाट सम्बन्ध निकट भएर जाने खाले समय रहेको छ। कुनै पनि खाले तपाईलाई नवीन अवसर प्राप्त भयो भने त्यसलाई सामान्य बुझेर अगाडि बढ्नु राम्रो हुन्छ, किनभने नयाँ नयाँ अवसर प्राप्तिको योग अगाडि बढ्ने खाले समय रहेको छ। ठूला व्यक्तिहरूसँग मित्रता गाँसिनेछ, जसका कारणले गर्नाले अप्ठ्यारा परिस्थितिहरूमा समेत सहज ढङ्गले तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत सहज तरिकाले आफूले नजानेका नबुझेका कुराहरूलाई आजको दिनमा पहल गर्दा सिप सिक्न बुझ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मनज्ञ नाफा कमाउने खाले समय रहेको छ भने नयाँ तवरबाट आय आर्जनलाई बढाउन सकिनेछ। जे होस् मेष राशि हुनेजनहरू, तपाईलाई आज नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएको मौकालाई ग्रहण गर्नुहोला, पछि गर्छु भनेर साँचेर नराख्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ रहेको छ। छोटो समयमा धेरै चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई पनि व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मान्यजनसँग, नेतृत्वगणसँग, हाकिम वर्गसँगको सम्बन्ध अति घनिष्ठ बन्ने संकेत देखिन्छ भने तपाईले आज लिएका जिम्मेवारीहरूलाई सहज ढङ्गले समयमा नै पूर्ण गर्न सक्नुहुनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दरमा वृद्धि विकास हुनेछ भने आज तपाईले व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै मजबुत बन्नेछ। परिवारजनको साथ सहयोगद्वारा थालेका काम कार्यहरूले निरन्तर तपाईलाई लाभ दिनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि अति घनिष्ठ बन्ने खाले समय रहेको छ। विपरीत लिङ्गीको सहयोगद्वारा थालेका काम कार्यहरू दीर्घकालीन फाइदाजनक बन्नेछन्। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन तपाईको लागि मध्यम नै रहेको छ। त्यस्तो स्वास्थ्यमा गडबडीको योग देखिएको छैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू काम गरेर देखाउने समय रहेको छ। तपाईले आज गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू आश्चर्यचकित पर्नेछन्, साथ सहयोग दिन आउन बाध्य हुनेछन्। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर तपाईले धेरै व्यक्तिको मन जित्न सक्नुहुनेछ, मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय उमङ्गवर्धक रहेको हुनाले आफ्ना इच्छा कामनाहरूलाई अगाडि बढाउन पाउनुहुनेछ, सक्नुहुनेछ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू, तपाईका लागि आजको दिन पनि केही कमजोर रहने संकेत देखिन्छ, किनभने 12औं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले रोग धनहानि भन्ने फल मिल्नेछ।
स्वास्थ्य अवस्थामा कमजोरी पनि यथावत रहनेछ। त्यसकारणले समय तालिका बनाएर काम कार्यलाई अगाडि बढाउने, स्वास्थ्यको ख्याल गर्ने, खानपान आहार विहारमा ध्यान दिने गर्न आवश्यक देखिन्छ भने अरूको लही लही उक्साटमा लाग्दाखेरिमा धन रकममा केही नोक्सानी हुने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको लही लही उक्साटमा कुनै पनि काम कार्यको जिम्मेवारी नलिनुहोस्, कुनै पनि काम कार्यलाई आरम्भ नगर्नुहोला। बेकाममा समय खर्च हुने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्य ओझेलमा पर्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले प्राथमिकताका आधारमा आफूले गर्नै पर्ने काम कार्य के के हुन्, पछि गर्दा हुने काम कार्य के के हुन्, पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँले हतारमा कुनै पनि निर्णय नलिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ भने गोपनीयता बाहिरिँदा तपाईँका विपक्षीहरूले केही स्थान पाउन सक्दछन्, उनीहरू केही सक्रिय रहन सक्दछन्। त्यसकारणले गोपनीयतामा विशेष ध्यान दिनुहोला। आम्दानीभन्दा खर्चबार केही ज्यादा हुँदा आर्थिक तालमेल मिलाउन हम्मे हम्मे पर्न सक्दछ। त्यसकारणले फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। शारीरिक आलस्यताले सताउनेछ। त्यस्तै व्यर्थको काम कार्यमा समय धेरै बित्ने भएको हुनाले पनि वृष राशि हुनेजनहरू आज तपाईँले नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका अथवा आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै कमजोर नै रहन सक्दछ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अध्ययनलाई समय नपुग्ने, अध्ययनभन्दा बाहिरी कुरामा ध्यान जाने, व्यस्त रहने खाले समय रहेको हुनाले तपाईँले आज अध्ययनमा अलि बढी जोड दिनुहोला। अध्ययनलाई तपाईँले प्राथमिकतामा राख्नुहोला, समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने, सामान्य काम कार्यमा पनि धेरै समय खर्च गर्नुपर्ने, सेवाग्राहीलाई चित्त बुझाउन नसकिने जस्ता कुराहरू देखिएको हुनाले तपाईँले आज कार्यक्षेत्रमा सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले त दिन मध्यम नै रहेको छ, तर नवीन लगानी नवीन सम्झौताका लागि भने समय कमजोर छ। अरूले उक्साए भन्दैमा नयाँ लगानी नगर्नुहोस्। नियमित क्रियाकलाप बाहेक अरू काम कार्यमा खर्च नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानो कुरामा पनि चित्त दुख्ने, सानो कुरामा पनि विवाद बन्ने भएको हुनाले तपाईँ आफू नै बोलीमा लचिलो बन्न आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। स्वास्थ्यकै कारणले ती व्यक्तिहरूप्रति केही चिन्तित बनाउन सक्दछ, ध्यान दिनुहोला। तपाईँको आफ्नो स्वास्थ्य अवस्थाका दृष्टिले पनि दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू नवीन कदम चाल्दा के अन्यलता बढी हुने भएको हुनाले आज आफ्ना नियमित क्रियाकलाप बाहेक अरू काम कार्यमा ध्यान नदिनुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत केही विवादको सामना गर्नुपर्ने सङ्केत छ। लचिलो बन्नुहोस्। अरू व्यक्तिको उक्साटमा कुनै पनि वक्तव्य नदिनु राम्रो हुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूले समेत आफ्नो कार्यतालिका अनुसार हिँड्ने प्रयास गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव श्री विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा दिनभरि नै चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले विविध प्रकार धनलाभ भन्ने फल मिल्नेछ। विविध क्षेत्रबाट तपाईले गरेको काम कार्यबाट सकारात्मक परिणाम मिल्ने खाले आजको दिन रहेको छ।
छोटो समयमा फड्को मार्न सकिनेछ। आज गरेको लगानी सही ठाउँमा गरिनेछ, जसका कारणबाट दीर्घकालीन रूपमा तपाईलाई लाभ मिल्ने संकेत देखिन्छ। मान्य जनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। प्रेम भाव जागृति हुनेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मनमा इच्छा कामनाहरू बन्नेछन् भने बढेका इच्छा कामनाहरूलाई समेत परिपूर्ति गर्दै अगाडि बढ्न सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईलाई जुट्ने संकेत देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ। आकस्मिक धनलाभले गर्नाले मन फुरुङ्ग बन्नेछ भने अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। त्यस्तै गरी जब लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, तपाईले थोरै लगानी थोरै प्रयासबाट काम कार्यहरू बन्ने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। तपाईले आजको दिनमा नयाँ काम कार्यको आरम्भ गर्नु, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी सम्झौता यी कुराहरू गर्नु राम्रो हुनेछ भने पार्टनरसिपमा गरेका काम कार्यहरूबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत देखिन्छ। अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला। विशेष गरेर आयमूलक कार्यमा ध्यान जानेछ। अघिदेखि रोकिएर रहेका वित्तीय काम कारोबारहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। गरेका काम कार्यहरू सफल बन्दा हर्ष बढ्नेछ। आश मारेर बसेका काम कार्यहरूले समेत गति लिनेछन्। नयाँ नयाँ प्रस्तावहरू समेत आउनेछ। मिथुन राशि हुनेजनहरू यी खाले काम कार्यहरूमा अलि बढी सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ नै मान्नु पर्दछ। अध्ययन घुमफिर सँगसँगै हुनेछ, त्यसकारणले अध्ययनलाई त्यस्तो धेरै जटिलता आज मान्नु पर्दैन। सामान्य प्रयासबाट नै सिप सिक्न बुझ्न सक्नुहुनेछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव भए तापनि जित हासिल गर्न सकिनेछ। आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्नुहोला। मान्यजनको साथ सहयोग पाउनुहुनेछ, गुरुवर्गको साथ सहयोग पाउनुहुनेछ, जसका कारणले काम कार्य गर्न सहज हुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर वात्तै बढ्नेछ भने तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय छ। आज नवीन दायरालाई अगाडि बढाउनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध भने अति घनिष्ठ बन्नेछ। अघिल्ला दिनहरूमा केही खटपट थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्धमा निखारता आउने समय रहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको समय त्यस्तो नकारात्मक देखिँदैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोस्, तपाईका लागि धेरै व्यक्तिको साथ सहयोग पाउनुहुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने खाले समय रहेको छ। त्यो खाले वर्चस्व तपाईमा स्थापित हुनेछ, अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत काम गरेर उमङ्ग छाउनेछ, आनन्दको अनुभूति हुनेछ अनि आफ्ना आफन्तजनसँगको भेटले समेत मनफुरुङ्ग बन्नेछ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हिरण्य गर्भाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू तपाईका लागि आजको दिन पनि शुभ नै मान्नु पर्दछ। तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले शुभ सुख भन्ने फल मिल्नेछ, शुभ खबर सुन्न पाइनेछ, सुखको अनुभूति हुनेछ। कार्य क्षेत्रमा तपाईले गरेका काम कार्यहरू जुन प्रभावशाली बन्छन् त्यसबाट आनन्दको अनुभूति समेत गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग तपाईको मित्रता गाँसिनेछ, जसका कारणले गर्नाले अप्ठ्यारा परिस्थितिलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्न पनि सकिनेछ। तपाईलाई राजनैतिक क्षेत्रबाट समेत सफलताको योग आजको दिनमा देखिएको छ। कार्यक्षेत्रमा नेतृत्वगण तपाईप्रति नतमस्तक बन्नेछन्। तपाईको काम कार्य देखेर अनि जिम्मेवारी समेत बढ्ने संकेत देखिन्छ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेत देखिन्छ। जे होस्, आज तपाईको काम प्रभावशाली बन्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको हुनाले आफ्नो काम कार्यमा दत्तचित्त भएर अगाडि बढ्नुहोस्, त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। सँगसँगै प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई पहल गर्दा, प्रयास गर्दा आज सरलतापूर्वक बन्ने संकेत पनि देखिन्छ। घरायसी समस्याहरू थिए भने हल भएर जानेछ, सम्बन्ध निकट बन्नेछ। त्यस्तै गरी मान्यजनको सहयोगले गर्नाले असम्भव कार्य आस मारेर बसेका काम कार्यहरूले समेत क्रमशः गति लिँदाखेरिमा खुसियाली छाउनेछ। प्रतीक्षित नतिजामा समेत सफलता मिल्दा उत्साह बढ्नेछ। नोकरीमा प्रशंसा एवं जिम्मेवारी थपिने भएको हुनाले त्यो खाले योजनामा अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिन सहज वातावरण बन्नेछ, काम गर्ने माहौल बन्नेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय विशेष शुभकारक रहेको छ। आफूले गरेका क्रियाकलापहरू पनि धेरैको प्रशंसाजनक हुने र प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने भएको हुनाले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय रहेको छ। जिम्मेवारी कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, ग्रहण गर्नु राम्रो हुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन लगानीको अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट भए तापनि तत्कालै मिल्छ र सम्बन्ध झन मजबुत बन्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत अघिल्ला दिनहरूभन्दा केही स्वास्थ्य लाभको अनुभूति हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। आफ्नो दायरालाई फराकिलो बनाएर नयाँ योजनाका साथ अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज आफ्नो वर्चस्व स्थापित गर्ने खाले समय रहेको छ। तपाईको बोलीको चौतर्फी तारिफ हुनेछ, त्यसकारणले योजनालाई अगाडि बढाउनु नै राम्रो हुनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ, खुसियाली छाउनेछ, पारिवारिक जमघटको योग बन्दछ। आजको समय शुभ नै रहेको छ। तपाई कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आज पनि तपाईको राशिबाट नवम भाव यानि कि 9 राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मान भन्ने फल मिल्नेछ भने नवमे धर्मलाभ छ भन्ने फल नै मिल्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले आजको समय रहेको छ। त्यस्तै गरी राज्यका तर्फबाट साथ सहयोग तपाईलाई मिल्नेछ। काम गरेर तत्कालै प्रतिफल नमिले तापनि दिगो रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्नु राम्रो हुनेछ।
तत्काललाई हेर्दा घाटा बेहोर्नु पर्ने हो कि भन्ने संकेत देखिन्छ। त्यस्तै गरी सामान्य शारीरिक आलस्यता र अल्छीपनाले भने छाड्ने छैन, त्यसकारणले अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ भने नोकरीमा लाग्ने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा केही अदल बदल अथवा केही हैरानी बेहोर्नु पर्ने हो कि भन्ने संकेत छ। त्यसलाई इमान्दारीपूर्वक प्रदर्शन गर्नुहोस्। केही ढिलै भए तापनि अन्ततः तपाईँको जित हुने खाले आजको समय रहेको छ। सँगसँगै सिंह राशि हुने जनहरू परोपकारी काम कार्यमा लाग्दाखेरिमा मन पनि आनन्दित हुने र सम्मान समेत प्राप्त हुने संकेत देखिन्छ। सामाजिक काम कार्यबाट सन्तुष्टि मिल्नेछ। त्यस्तै गरी कामको सिलसिलामा छोटो छरितो यात्रामा समेत निस्कन पाउने संकेत देखिन्छ। व्यवसायमा तपाईले आय आर्जन मध्यमप्रद लिनु परे तापनि आज गरेको लगानी गरेको सम्झौताबाट भने पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ। सानातिना समस्यामा नआत्तिनुहोला, बुद्धिमत्ता ढङ्गले अगाडि बढ्दा सफल भइनेछ। परोपकारी अनि अरू व्यक्तिको कल्याणकारी ती खाले काम कार्यहरूमा सक्रिय रूपमा सहभागी हुन पाउँदा खुसियाली छाउनेछ। आध्यात्मिक चिन्तन बन्ने खाले आजको दिन रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट मान्नु पर्दछ। छोटो समयमा धेरै चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने समय रहेको छ। इमान्दारिता प्रदर्शन गर्नुहोला। गुरुजन, मान्यजन, नेतृत्वगणको प्रिय पात्र बन्ने प्रयास गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद, नवीन लगानी गर्दाखेरिमा पनि अन्यलताका बावजुद गरिनेछ। त्यसकारणले आफू एकल रूपमा अगाडि नबढ्नुहोस्। साथीसँगी, मान्यजन, गुरुजनको सरसल्लाह साथ सहयोगमा अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा साना साना कुरामा केही खटपट त हुन्छ दिनको मध्य अवधिमा, तर क्रमशः फेरि सम्बन्ध नजिक भएर जाने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनहरूभन्दा केही सुधार भए तापनि शारीरिक आलस्यता, अल्छीपनाले भने छाड्ने छैन, जागरुक बन्न आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मध्यम फलदायी समय रहेको छ। अल्छीपनाले गर्नाले पाएको मौका पनि गुम्न सक्दछ, त्यसकारणले जागरुक बनेर अगाडि बढ्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाई कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मिश्रित फलदायी समय रहेको छ। तत्काल प्रतिफल नमिले तापनि आज थालेका, आज आँटेका काम कार्यबाट पछि लाभ हुनेछ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि भने समय हर्षप्रदायक रहेको छ। इच्छा कामनाहरू परिपूर्ति हुने, आफ्ना लागेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव शेषशाही श्री विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आजको दिनमा पनि तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ दिनभरि नै, जसका प्रभावले गर्नाले क्लेश भय भन्ने फल मिल्नेछ। कठोर बोली व्यवहारका कारणले गर्नाले बन्ने आँटेका काम कार्यले समेत विराम लिन सक्दछन्। त्यस कारणले बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन आवश्यक देखिन्छ। अनि तपाईको बोलीकै कारणले गर्नाले बोलीको गलत अर्थ लगाउने र तपाईलाई विवादमा पार्ने हुन् कि भन्ने संकेत छ। त्यसकारणले त्यसतर्फ समेत ध्यान दिनुहोला। सामान्य कुरामा पनि विवाद सिर्जना गर्ने, सामान्य विवादले पनि उग्र रूप लिने भएको हुनाले आजको दिनमा केही खाले विवाद क्रियाकलापहरू भइहाल्यो भने पनि मैले जित्छु के भनेर अगाडि बढ्नुभन्दा मेलमिलापद्वारा अगाडि बढ्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन् अनि तपाईका प्रतिस्पर्धीहरू सक्रिय रहने आजको दिन रहेको हुनाले आज तपाईले संयम रहेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन्छ। आज कता कता झन्झटिला काम कार्यको नेतृत्व गर्नुपर्ने, झन्झटिला काम मात्र आइलाग्ने खाले समय पनि मान्न सकिन्छ। कडा परिश्रमका बावजुद पनि तपाईले आज न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। तपाईले गरेको काम कार्यको प्रतिफल अरू व्यक्तिले नै लिदिनेछन्। पारिवारिक समस्याले गर्दा काम कार्य गर्ने पनि त्यति वातावरण बन्ने छैन। क्षणिक फाइदालाई हेर्दा महत्त्वपूर्ण अवसर फुत्कन्छ कि भन्ने संकेत छ, त्यसतर्फ समेत विचार गर्नुहोला। अनावश्यक चिन्ता पिर बन्नेछ, मानसिक तनाव बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै कमजोर छ। अरू बाहिरी कुराहरूमा ध्यान दिँदा, अल्छीपना हाबी हुँदा र स्वास्थ्यले पनि त्यति साथ नदिँदाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढाव आउनेछ अनि विवादको सामना गर्नुपर्नेछ। सेवाग्राहीलाई पनि त्यति चित्त बुझाउन सकिँदैन कि भन्ने संकेत छ। त्यसकारणले आज सकेसम्म नवीन जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने प्रयास गर्नुहोला। नेतृत्वगणसँगको सम्बन्ध, हाकिमवर्गसँगको सम्बन्धलाई समेत निकट बनाउने प्रयास गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त दिन शुभ नै छ, तर नवीन लगानी सम्झौताका लागि भने समय कमजोर छ। त्यसकारणले आज नवीन लगानी नवीन सम्झौता भने नगर्नुहोला। पहिला गरेको लगानीलाई निरन्तरता मात्र दिनुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि केही मनमुटाव, केही उतार चढाव, केही भनाभन हुन सक्दछ। त्यसका कारणले मानसिक तनाव थपिन सक्दछ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोस्, कम बोल्नुहोला, सम्बन्धलाई तपाईले आफूले नै सुधार ल्याउनुहोला। अनि तपाई प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट पर्छ कि भन्ने संकेत छ, अथवा ती व्यक्तिहरूको स्वास्थ्यका कारणले तपाईलाई चिन्ता बढ्छ कि भन्ने संकेत छ। स्वास्थ्यको आफ्नो सँगसँगै प्रेम प्रेमिकाको अथवा दम्पतिको पनि स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईको स्वास्थ्य पनि आज केही कमजोर बन्न सक्दछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू पनि अरूको विश्वासमा पर्दा पाएको मौका गुम्न सक्दछ, आएको धन रकम फुत्कन सक्दछ। आज अरूको लयलै उक्साटमा नलाग्नुहोस्, नयाँ भन्दा पनि आफ्नो नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर रहेको हुनाले सकेसम्म आफ्ना नवीन कदमहरू अगाडि नबढाउनु नै राम्रो हुनेछ। नियमित क्रियाकलापमा नै ध्यान दिने, व्यस्त रहने गर्नु राम्रो हुन्छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत शारीरिक आलस्यता र योजना अनुरूप अगाडि बढ्न नसक्दा बनाइ खानु पर्नेछ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा विशेष सकारात्मक मान्नु पर्दछ, किनभने तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा नै आजको दिनमा पनि चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्रव्य प्राप्ति, सुख भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको संकेत देखिन्छ भने सुख शैलमा समेत समय व्यतीत गर्न पाइनेछ। नयाँ स्थानको भ्रमण अवलोकनमा समेत निस्कन पाइनेछ। प्रियजनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक यात्राको अवसर समेत जुट्ने संकेत देखिन्छ।
अनि मन मिल्ने व्यक्तिसँगको रमाइलो तपाईलाई भ्रमणको योग समेत आज नकार्न सकिँदैन। तपाईले गर्ने काम कार्यप्रति धेरै व्यक्तिले साथ सहयोग दिनेछन्। प्रभावशाली काम कार्य गर्न सकिनेछ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ अनि तपाईको बोलीकै भरमा काम कार्यहरू बन्ने भएको हुनाले आज अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउँदा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। ती व्यक्तिहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ भने तपाईलाई आजको दिनमा नकारात्मक कुराहरूलाई हटाएर सकारात्मक चिजहरूलाई अगाडि बढाउने खाले समय रहेको छ, किनभने धेरै व्यक्तिहरूको तपाईलाई साथ समर्थन मिल्ने संकेत देखिन्छ। तपाईको काम गर्ने शैलीले गर्नाले प्रशंसकहरू थपिनेछन्, साथ सहयोग मिल्नेछ, मानसिक शान्तिको अनुभूति हुनेछ, आकर्षण शक्ति बढेर जानेछ, सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। माया प्रेमको बन्धन झन कसिलो बन्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। अरू व्यक्तिलाई विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण जिम्मेवारी समेत पाइनेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय समग्रमा त शुभ छ, तर मनोरञ्जनमा भुल्दा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने संकेत हो। अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ अनि मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ। त्यस कारणले पनि आजको लागि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर पनि बन्ने र आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्नु तपाईको लागि शुभ हुन्छ, अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्ध निकट बन्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति घनिष्ठ बन्नेछ। लामो समयदेखि के विवाद थियो भने पनि अन्त्य हुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाईका लागि आजको समय सकारात्मक नै रहने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने खाले समय रहेको छ। नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अवसर प्राप्तिको योग देखिन्छ। नयाँ नयाँ तपाईलाई अवसरहरू प्राप्त हुनेछन्। त्यस कारणले ती अवसरहरूलाई ग्रहण गर्नु राम्रो हुनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि आजको समय हर्षोल्लासपूर्वक नै व्यतीत हुने संकेत देखिन्छ। आफ्ना इच्छा कामनाहरू परिपूर्ति हुनेछन्। तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान श्रीराम। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रामचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा नै चन्द्रमा ग्रह रहने संकेत देखिन्छ। जसका प्रभावले गर्नाले वित्त लाभ भन्ने फल मिल्नेछ। आर्थिक अवस्थामा विशेष सुधार आउनेछ। विशेष गरेर व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आज आफ्नो दायरालाई फराकिलो बनाउनु, नवीन लगानी गर्नु, सम्झौता गर्नु अति राम्रो मानिन्छ भने पहिला गरेको लगानी, पहिला गरेको दुःखको आर्जन लिने खाले समय पनि मान्न सकिन्छ। सामान्यतया छैटौं भावको चन्द्रमा ग्रहले केही दोधारेपन रहे तापनि, निर्णय लिन गाह्रो परे तापनि गुरुजन, अग्रज व्यक्ति, साथीभाइको सरसल्लाहमा अगाडि बढ्नुभयो भने सही ठाउँमा पुग्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईलाई जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ।
अनि तपाईलाई विशेषतः प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्ने खाले आजको दिन रहेको छ। शत्रु पक्षहरू विपक्षीहरू कमजोर भन्दाखेरिमा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सहज हुनेछ। कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। अनि आर्थिक पक्षमा विशेष सुधार हुने खाले समय रहेको हुनाले रोकिएका वित्तीय काम कारोबारहरूलाई पहल गर्दा, प्रयास गर्दा सफल बन्न सकिनेछ। विशेष गरेर नयाँ ज्ञान, नयाँ सिप सिक्ने खाले समय पनि रहेको छ। तपाई वृश्चिक राशि हुने जनहरू आज दोधारेपनमा नरहनुहोस्। केही खाले ती खाले अवस्थाहरू आयो भने अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोस्, नत्र भने छैटौँ भावको चन्द्रमा ग्रह छ, सामान्य शारीरिक आलस्यता र अल्छीपनाले पछि परिने हो कि भन्ने सम्भावना हो। खानपानमा ध्यान दिनुहोला। अन्य पक्ष भने सकारात्मक छ, विशेषतः आर्थिक क्रियाकलाप सक्रिय हुने खाले आजको दिन रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभकारक नै मान्न सकिन्छ। तपाईले सिकेका कुराहरू व्यवहारमा उतार्न सक्नुहुनेछ, जुन चिरस्थायी रहनेछन्। खोजमूलक अध्ययन रहनेछ अनि नयाँ ठाउँको भ्रमण अवलोकन सँगसँगै नयाँ ज्ञान, नयाँ सिप सिक्ने अवसर मिल्नेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू केही झन्झटिला काम कार्यको नेतृत्व गर्नुपर्ने हो कि भन्ने सङ्केत देखिन्छ अनि केही समस्या आउने हो कि भन्ने सङ्केत देखिन्छ। ती समस्याहरूमा तपाई अडिग भएर अगाडि बढ्नुभयो भने अझ चौतर्फी तारिफ हुनेछ। त्यसकारणले इमान्दारिता प्रदर्शन गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ हुनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्नुहोला, सम्झौता गर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्, तर त्यो चिरस्थायी रूपमा रहँदैनन्। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको उत्तरार्धको समयमा सामान्य भनाभन हुन सक्दछ, तर तत्कालै फेरि त्यो मिलिहाल्छ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले पनि तपाईका लागि आजको समय थोरै कमजोर भएको हुनाले खानपान, आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। समय तालिका बनाएर अगाडि बढ्नुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू काम गरेर देखाउने समय रहेको छ। आज आँटे ताकेका काम कार्यहरू पूरा हुने भएको हुनाले नयाँ लगानी, दायरालाई फराकिलो बनाउनु तपाईको लागि उपयुक्त समय हो, ढिलो नगर्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने समय रहेको छ। तपाईको काममा धेरै व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। त्यसकारणले नवीन अवसर प्राप्त भयो भने फड्को मार्नु राम्रो नै हुनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय थोरै स्वास्थ्यको ख्याल गर्नुहोला, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव पीताम्बरधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईलाई आज सुख पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल नै मिल्नेछ, ज्ञान बढ्नेछ अनि सुखको अनुभूति गर्न पाइनेछ। आफ्ना आफन्तजन परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। आज गरेका काम कार्यले तपाईको समाजमा तरङ्ग पैदा गर्नेछ। कृति प्रदायक काम कार्य गर्न सकिनेछ।
क्रियाशीलता र दक्षतामा वृद्धि विकास भएर जानेछ। बोली बिक्ने खाले समय रहेको छ भने सकारात्मक सोच विचारको उदय हुने खाले आजको दिन रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्ने खाले आजको दिन पनि मान्न सकिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई आज पहल गर्दा, प्रयास गर्दा बुझ्न सक्नुहुनेछ। ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। अध्यात्मतर्फ जोडिने खाले समय रहेको छ। त्यस कारणले पनि ती खाले क्रियाकलापहरूमा अलि बढी तपाईँ सजग रहनु, अलि बढी सक्रिय रहनु राम्रो हुनेछ। टाढिएका आफ्ना आफन्तजन, बन्धुबान्धव, साथीभाइ, चेलीबेटीसँगको सम्बन्ध पनि आज नजिकिने अवसर जुट्नेछ। नजिकका व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सोच्न सक्ने क्षमताको कदर हुनेछ। शैक्षिक क्षेत्रमा मन जाग्नेछ। पारिवारिक सरसहयोग आज भरपूर रूपमा प्राप्त हुनेछ। धनु राशि हुनेजनहरू त्यस कारणले आज सामान्य कुरामा भुलेर नबस्नुहोस्। सामान्य शारीरिक आलस्यता र अल्छीपनाले काम कार्यमा ढिलासुस्ती हुन्छ कि भन्ने सङ्केत छ, त्यसतर्फ भने ध्यान दिनुहोला। क्रमबद्ध रूपमा योजना बनाएर अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। तपाईले चालेका कदममा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। उच्च स्तरीय व्यक्तिसँग सङ्गत बन्नेछ। सकारात्मक सोच विचारको उदय हुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव र केही झमेला आइलागे तापनि त्यसलाई तपाईले निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यो खाले कला तपाईमा छ, त्यसकारणले नम्रता पनि देखाउन आवश्यक देखिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि नवीन लगानी, नवीन सम्झौताको अवसर तपाईलाई जुट्ने संकेत देखिन्छ। सक्रिय भएर अगाडि बढ्नुहोस्। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्ध आज निकट नै बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा साना कुरामा केही खटपट भए तापनि तत्कालै मिलिहाल्छ। त्यस्तो धेरै तनावदायी समय मान्न सकिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनहरूभन्दा केही सुधार रहे तापनि पूर्ण रूपमा स्वस्थ भएको अनुभूति भने हुने छैन। कता कता आलस्यता, अल्छीपनाले छान्ने छैन। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। अवसर प्राप्त हुन्छ, त्यो अवसरलाई फुत्कन नदिनुहोस्, आफू नै अगाडि बढ्नुहोस्। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत नयाँ अवसर प्राप्त हुन्छ, त्यसलाई ग्रहण गर्नु नै राम्रो हुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आज आध्यात्मिक चिन्तन रहने अनि योजनाबद्ध रूपमा अगाडि बढ्दा सफल बन्न सकिने, इच्छा मनोकामनाहरू परिपूर्ति गर्न सकिने जस्ता शुभ पक्षहरू देखिन्छन्। तपाईँ धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा थोरै कमजोर रहने हो कि भन्ने संकेत छ। त्यसकारणले संयमता सजगता अपनाउन आवश्यक देखिन्छ। चतुर्थ भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले रोग भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थामा केही कमजोरीपना देखिन सक्दछ, जसका कारणले गर्नाले कार्यक्षेत्रमा सक्रिय रूपमा अगाडि बढ्न सकिँदैन कि भन्ने संकेत छ। त्यसकारणले खानपानमा ध्यान दिनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सँगसँगै तपाईले आजको दिनमा नयाँ काम कार्यको आरम्भ गर्दा अन्यलता देखिनेछ। आर्थिक पक्षमा नोक्सानी हुन सक्दछ। त्यसकारणले नयाँ काम कार्यको आरम्भ, नयाँ लगानीलाई छाती राख्दै पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले कार्यतालिका बनाएर, कार्ययोजना बनाएर क्रमबद्ध रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। आफ्ना आफन्तजनसँग टाढिनु पर्नेछ अनि मेलमिलापका बावजुद पनि कता कता भड्काउने व्यक्तिहरू सक्रिय रहने भएको हुनाले आज संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। स्थानान्तरणको समस्याले सताउन सक्दछ। बिना तयारी कार्यमा लाग्दा अन्यलताको वातावरण बन्नेछ। आफ्नै निर्णयले पछि गएर आफैलाई समस्यामा पार्न सक्दछ। त्यसकारणले सोचेर निर्णय लिनुहोला। घरायसी समस्या तपाईलाई आज आइलाग्ने अवस्था पनि देखिन्छ। मकर राशि हुने जनहरू यति कुराहरू हुँदाहुँदै पनि कामको सिलसिलामा घरभन्दा बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ भने तपाईलाई नवीन रोजगारीको अवसर प्राप्त हुनेछ, नवीन जिम्मेवारी मिल्नेछ र तत्कालै गर्नुपर्ने काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह साथ सहयोग लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय थोरै कमजोर रहन सक्दछ। तपाईको राशिबाट चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले अल्छीपना हाबी हुँदाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत छ। त्यसकारणले अध्ययनलाई समय छुट्याउनुहोला, अलि बढी मेहनत गर्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी त मिल्छ, बढ्छ, तर पनि विपक्षीहरूले दुःख दिन सक्दछन्। त्यसतर्फ भने विशेष ध्यान दिनुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला, अरू व्यक्तिको लहै लहै उक्साट र लोभ लालचमा नपर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद र तपाईले आज नवीन लगानीका लागि भने समय त्यति उपयुक्त होइन। हतार गरेर नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। पहिला गरेको लगानीलाई नै निरन्तरता मात्र दिनुहोला, ठूलो लगानी नगर्नुहोस्। आर्थिक रूपमा लेनदेन कारोबार गर्नु नै पर्नेछ भने लिखित रूपमा बलियो भएर मात्र अगाडि बढ्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना कुरामा मनमुटाव बन्न सक्दछ। बोलीमा आफू नै विचार पुर्याउनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउने हो कि भन्ने सम्भावना देखिन्छ। आफूले नै बोलीमा एकदमै नियन्त्रण गर्न आवश्यक देखिन्छ र स्वास्थ्य अवस्थाका दृष्टिले समेत तपाई मकर राशि हुनेजनका लागि आजको समय कमजोर रहेका हुनाले खानपान, आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर रहेको छ। खानपान, आहार विहारमा ध्यान दिनुहोला अनि सँगसँगै तपाईले आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ लगानी, टाढाको तपाईले यात्रा यी चिजहरूलाई रोक्नुहोला, हतार नगर्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर छ। हतार गरेर नयाँ योजना अगाडि नबढाउनुहोला। अनि गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय अलिकति कता कता समस्याप्रद बन्न सक्दछ। त्यसकारणले आफ्ना नियमित क्रियाकलाप बाहेक ठूला काम कार्यहरूमा हात नहाल्नुहोला। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ग्राम देवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू तपाईका लागि आजको समय पनि सकारात्मक नै रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। तपाईको राशिबाट तृतीय भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा आकस्मिक उन्नतिको, प्रगतिको संकेत देखिन्छ। त्यस्तै गरी पराक्रम र प्रसिद्धि कमाउने खाले समय पनि रहेको छ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, काम गर्ने उत्साह उमङ्ग बढेर जानेछ। सौदरका साथीभाइ, इष्टमित्र, बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। दाजुभाइ बीचमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने त्यो हराएर जान्छ र सम्बन्ध समेत निकट बन्नेछ।
कामको सिलसिलामा छोटो यात्रामा निस्कन पाइनेछ अनि घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। आनन्दको क्षण व्यतीत गर्न पाइनेछ। नयाँ ठाउँ अवलोकन गर्न पाउँदा त्यसबाट नयाँ ज्ञान पनि सिक्न पाइनेछ। अनि लामो समयदेखि सिकेका सिपहरूलाई आजबाट अवलम्बन गर्दै आफ्ना कार्यक्षेत्रमा प्रस्तुत गर्न सक्नुहुनेछ। मान्यजन नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस कारणले तपाईँ कुम्भ राशि हुनेजनहरू आजको दिनमा आर्थिक गतिविधि, आर्थिक लगानी, कुनै पनि नवीन अवसर प्राप्त भयो भने ग्रहण गर्नुहोला। पछि गर्छु भनेर साँचेर नराख्नुहोला। गरेका काम कार्यहरूबाट तपाईँलाई दिगो रूपमा फाइदा हुने सङ्केत देखिन्छ। मन मिल्ने व्यक्तिसँगको आकस्मिक भेटघाटको योग समेत बनेको छ। तपाईँका साथीहरू, सहयोगीहरूको उचित रूपमा साथ सहयोग मिल्दा नयाँ नयाँ अवसर प्राप्त हुने, थालेका काम कार्यहरूले समेत सफलता दिने खाले आजको दिन रहेको छ। उत्साह उमङ्ग बन्ने, नयाँ ठाउँ घुमफिर अवलोकन गर्न पाइने यी खाले परिवेशहरू देखिएको हुनाले कुम्भ राशि हुनेजनहरू समग्रतामा हेर्दा तपाईँका लागि आजको दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको समय शुभ रहेको छ। नयाँ ज्ञान, नयाँ परिवेशको अनुभूति गर्न पाउनुहुनेछ। सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्। अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। ठूला व्यक्तिसँग सङ्गत रहनेछ। समय सकारात्मक छ। अनि तपाईले कार्यक्षेत्रमा आफ्नो प्रस्तुति दिँदा धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। समय शुभ छ, अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रो छ। आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। दायरालाई फराकिलो बनाउँदै अगाडि बढ्नु तपाईको लागि उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक जटिलता देखिँदैन। परिवारजनको सहयोगद्वारा थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा लाभ दिनेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। प्रेम भाव जागृति हुनेछ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको समय शुभ छ। स्वास्थ्यकै कारणले काम कार्य बिग्रने संकेत देखिँदैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर अरू व्यक्तिलाई प्रभावित तुल्याउने खाले आजको समय रहेको हुनाले आफूले कार्यक्षेत्रलाई फराकिलो बनाउने सोचमा हुनुहुन्छ। नवीन लगानी सम्झौता अथवा यो क्षेत्रमा छिर्ने तपाईले योजना बनाउनु भएको छ भने आजको समय अति उपयोगी बन्न सक्दछ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने र समर्थक बन्ने खाले आजको दिन रहेको छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज आनन्दको अनुभूति हुनेछ। योजना मुताबिक काम कार्यलाई अगाडि बढाउन सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ। तपाई कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो भाव दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले मनस्तोषम द्वितीय के सुख भन्ने फल नै आजको दिनमा पनि मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय रहेको छ। के अन्यलता देखिन सक्दछ। तपाईले कुटुम्बजनको, चेलीबेटीको, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा त्यो अन्यलतालाई हटाएर अगाडि बढ्न सक्नुभयो भने आज धेरै अवसर प्राप्तिको योग देखिएको छ। धन सञ्चय गर्न पाइनेछ भने दिगो रूपमा फाइदा हुने खाले काम कार्यमा लगानी गर्ने, अगाडि बढ्ने खाले समय पनि रहेको छ। कुल कुटुम्बको सहयोगद्वारा थालेका काम कार्यहरूले पछिसम्म लाभ दिनेछन्। त्यस्तै गरी धार्मिक यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। अचल वस्तुमा गरेको लगानीबाट निरन्तर रूपमा तपाईले लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी बोली बिक्ने खाले समय पनि मान्न सकिन्छ। तपाईले बोलीकै भरमा ठूला ठूला रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सान्दर्भिक काम कार्यको उठानले थालनीले गर्दा तपाईलाई धेरै व्यक्तिहरूको साथ सहयोग आजको दिनमा मिल्ने संकेत देखिन्छ। घरमा नयाँ चहल पहल छाउनेछ। विशिष्ट समारोहमा मान सम्मान समेत मिल्ने संकेत देखिन्छ। जे होस्, मीन राशि हुने जनहरू द्वितीय धनस्थानको चन्द्रमा ग्रह छ। आज तपाईले अहिलेका लागि तत्कालै नभएर दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यलाई सोच्ने, सम्झौता गर्ने, अगाडि बढ्ने खाले आजको दिन रहेको छ। ती खाले क्रियाकलापहरूमा सक्रिय रूपमा सहभागी बन्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय मध्यम फलदायी समय रहेको छ। द्वितीय चन्द्रमा ग्रह छ। अल्छीपनाका कारणले अध्ययन कमजोर बन्छ कि भन्ने संकेत हो। त्यस कारणले अध्ययनलाई समय छुट्याउनुहोला, प्राथमिकतामा राख्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढाव आउन सक्दछ, केही समस्याहरू आइलाग्न सक्दछ। तपाई अडिग भएर इमान्दारीपूर्वक आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुभयो भने त्यसमा तपाई आफ्नै जित हुनेछ। त्यस कारणले तपाई नआत्तिनुहोला, हतार नगर्नुहोला, कुनै पनि निर्णयबाट पछि नहट्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि आजको दिन अति उपयोगी र अति शुभ फलदायी समय रहेको छ। आकस्मिक धन लाभ हुने अनि दीर्घकालीन रूपमा लगानी गर्न सकिने शुभ समय रहेको छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। परिवारजनको साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानातिना कुराहरूमा केही खटपट हुन्छ कि भन्ने सम्भावना छ। तपाई आफ्नै लचिलो बन्ने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज मध्यम फलदायी समय रहेको हुनाले आफू अलि बढी सक्रिय बन्न आवश्यक देखिन्छ। अवसर प्राप्त हुन्छ, त्यसमा पछि परिने हो कि भन्ने संकेत छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि विवादका बावजुद पनि पुनः त्यो कुरालाई तपाईले सिद्ध गरेर देखाउन सक्नुहुनेछ र तपाईको चौतर्फी तारिफ हुने खाले समय पनि रहेको छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोस्। धर्म कर्ममा सहभागी हुन पाउने शुभ समय रहेको छ। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेर देव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गंगा सागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।